ए छोरी।
छोरी। तीज आयो हेर माली गाई। अब तेरो पनि माइती भएको भए तेरो भाइ तारे गोरु लिन आउँथ्यो होला। अब के गर्नु, मिठो मिठो कलिलो कलिलो घाँस खुवाउँथ्यो होला, खोले पानी खुवाउँथ्यो होला। मैले जे सके त्यही दिन्छु, नरिसाउ है।
ए श्रवण कुमारी, आज त तीजको दर खानी नाच्ने कार्यक्रम छ डाँडाको पार्टीमा। तैँले टिकट किनिनस् होला त? हुन त तँ जस्तो भिखारीको सन्तानसँग 1000 रुपियाँको टिकट किनी पैसो पनि त हुनु पर्यो नि। 1000 रुपियाँ पाइस् भने एक महिनालाई पुग्ने गरी कोदोको पिठो किनेर खोले घिच्तिस् होला। हुन त तँ जस्तीलाई के को तीज, के को दसैँ, के को तिहार, यस्तासँग के कुरा गर्नु। गएमा।
हेप्न पनि कति सक्यो कि के यसले। कहिलेकाहीँ त यसलाई मारेर जेलमा गएर आनन्दले बसौँ कि जस्तो लाग्छ।
ए नानी, गोबर पो सोर्दैछिस्? हिँड तीजको प्रोग्राम गर्न है। मसँग टिकट छ, त्यही टिकटबाट तँ र म आधा आधा खाना खाउँला, अनि त राम्रो गरेर नाच्नु है। गाउँका सबै चेलीबेटीहरू आउँछन्, त्यो डाँडामा प्रोग्राम छ क्या तीजको।
तपाईँको टिकटमा भत्ता लाग्न त के जानु र दिदी, घरमा पनि कति धेरै काम छ। तपाईँ जानु, म आउँदिनँ है।
हो, ल त्यसो भए म जान्छु ल।
ए फुच्ची, तँलाई तीज लागेको छैन भने होइन, टिकट त काटे छैन होला। हामीले खाएको जुठो भाँडासाँडा माझ्दिस् भने अलिअलि जुठो त खान पाउलिस् नि। जाउँ हिँड तीज मनाउन।
नाइ आन्टी, म जान्न, मेरो घरमै कति काम छ।
ल त्यसो भए म गएँ।
ए श्रवण कुमारी, के काम गरिराख नि तीजको बेलामा नि? हिँड नाच्न जाऊँ, तँ त एकदम राम्रो नाच्छेस् रे। म त यहाँ डाइटिङ गरिरहेको छु, मेरो जुठो अलिअलि खान दिउँला, मेरो भयो नि घटाएर जाऊँ हिँड नाच्न।
नाइ आन्टी, म जान्न, मैले नाच्न नि बिर्सिसकेँ, तपाईँ जानुहोस्।
ल ल, काम गर्दै रहेछस्, म त गएँ है, आइज है अहिले।
ए फुच्ची, तीजमा नाच्नु जाने होइन, जाउँ हिँड।
नाइ दिदी, नजाने, हजुर जानु।
ल ल गएँ म, तिमी काम गर्दै रहेछौ।
छ्या,
भगवान, यस्तो त लोग्ने परेछ, हप्तामा दुईचोटि लात्तै लात्ताले हान्छ। यस्ताको खुट्टा धोएर पनि के पानी खानु? छ्याछ्या, रक्सी गनाएको, रक्सी खाएर भुइँमै लड्याछ। अब म एक्लैले बोकेर ल्याउँ भने पनि सक्दिनँ, के गरी ल्याइहालेँ भने पनि खाटै भाचुला झैँ गरी उफ्रिन्छ। हे भगवान, यो रक्सी भन्ने चिज साह्रै खराब हुँदो रहेछ। हामी छोरी मान्छेको आधा जिन्दगी त यही रक्सीसँग जुधेरै जाने भयो। फेरि अचम्मको कुरा, भट्टी पसलमा रक्सी बेच्ने पनि धेरै जस्तो छोरी मान्छे नै हुन्छन्। बुढा, ए बुढा, आऊ माथि खाटमा।
हुँदैन, म यही ठिक छु। तैँले मेरो खुट्टाको पानी पनि खानु पर्दैन। बरु मलाई तिन पानीले
ए बुढा, हिँड न खाटमा, भुइँमा चिसो लाग्छ के।
तैँले मुदिस् होला, अनि चियो लगाइहाल्छु नि।
ए भगवान, आफै कुकुरको मुख ढोगेर आउँछौ अनि आफै ओछ्यान मुत्छौ अनि मलाई भन्छौ हिँड न बुढा खाटमा।
धेरै नकर है, अहिले लात्ती भेट्लिस् नि। बुझ्छ?
हे भगवान, कस्तो सपना देखेछु। त्यो शक्ति त मेरो लोग्ने भएर जाँड खाएर आएर मलाई लत्तै लात्ताले हानेको देखेछु। धन्न सपना रहेछ।
के हो थुन्चे भाउजू, यसपालि तिजमा माइतबाट भाइ लिन आउँछ होला होइन?
भाइ त घर ज्वाइँ बसेछ, के लिन आउनु र? म त जान्छु, आफ्नो माइत लिन नआए नि।
ए कोइली, यसपालि चाहिँ कसको नाममा व्रत बसेस् है त? पोहोर एउटाको नाममा व्रत बसिस्, परार अर्कोको नाममा। तँलाई दिनभरि व्रत बसेको फाप्दैन रहेछ के? यसपालि यसो गर, 3 घन्टा मात्रै व्रत बस, नफापी पो हाल्छ कि।
3 घन्टा त बढी हुन्छ के, 2 घन्टा मात्रै व्रत बस्छु त्यो घन्टे मुला शक्तिको नाउँमा। गौथली, तँलाई त झन् कसले लग्ला र? त्यही माथि त अन्तकाली दिनमा 6 पटक कुचो कुचो खानुपर्ने, कसरी व्रत बस्न सक्छिस्?
मलाई कसैको नाममा व्रत बस्नु परेको छैन। कसैको आयु लामो पारी म आफ्नो आयु छोटो पार्नु परेको छैन। यदि मलाई व्रत बस्नु नै परेछ भने मेरो जन्मदिनी आमा बुवाको लागि व्रत बस्छु।
म त टन्नै खाने हो। भरे बुढाले फोन गरे भने म त व्रत बसेकी छु बुढा भन्ने। यसपालि त वाइन पनि हान्ने विचार गरेकी छु। टन्नै रमाइलो गर्नुपर्छ है।
कसको लागि व्रत बस्ने होला? त्यो मुला जन्मेको पो छ कि छैन?
पानी र फलफुल चाहिँ खानुपर्छ है साथीहरू, अरूको लागि आफ्नो ज्यानै मर्ने गरेर चाहिँ व्रत बस्नु हुँदैन।
बाबा, इलाउनु खाना खानु।
छोरी तँ पनि खाना खा है।
नाइ, आज मलाई खाना नै खाने मन छैन।
किन छोरी, तँ पनि व्रत बस्ने विचार गरिस् कि क्या हो? तिजको बेलामा राम्रो केटा पाओस् भनेर। हेर छोरी, त भागेर चाहिँ नजा है, हाम्रो त हरिबिजोकै हुन्छ। बरु यही घरमा घर ज्वाइँ बस्ने केटा यसो खोजेर बिहा गर्नुपर्छ तँलाई, कुरा बुझिस्?
त्यसो होइन बाबा, मलाई त राजाकै छोराले लान्छु भने पनि हजुरहरूलाई छोडेर जाँदिन।
अनि तैँले चाहिँ खाना किन नखाएको छोरी?
त्यसो होइन क्या बाबा, आज मलाई खानै मन छैन। गाउँका दिदी बहिनी भाउजूहरूले साह्रै नराम्रोसँग भने। आज डाँडाको चौतारीमा तिजको पार्टी छ अरे। तिजको पार्टीमा खान नाच्न रमाइलो गर्नलाई 1000 रुपियाँको टिकट पनि राखेका छन् ले। बाबा, हामी गरिबसँग 1000 रुपियाँ त कहाँबाट हुन्छ र?
र पनि गाउँका दिदीबहिनीहरूले साह्रै हेपेर भने बाबा, हामीसँग 1000 रुपियाँ छैन रे। 1000 रुपियाँ भए त एक महिनालाई पुग्ने पिठो ल्याएर खोले खान्थ्यौँ रे बाबा हामीले। 1000 रुपियाँ नहुनेले रमाइलो किन गर्नु रे बाबा? हुन त हामी गरिबलाई यो चाडपर्व बनेकै होइन रहेछ बाबा। अब तिज त ठिकै छ, गइहाल्छ। अब दसैँ तिहार अरू चाडपर्वहरू आउँदैछन्। ती चाडपर्वको बेलामा बाबा हामी घरबाट बाहिर ननिस्किने है, ढोका लाएर भित्रै बस्ने है हामी। घरबाट बाहिर त बिहान उज्यालो हुनुभन्दा अगाडि अनि राति साँझ परेपछि मात्रै निस्किने है बाबा। आज मलाई साह्रै नराम्रोसँग भने नि बाबा, त्यही भएर खाना खानै मन लागेन।
तेरी आमा र मैले आहा नदेख्नाले तैँले साह्रै दुःख पाइस् छोरी। के गर्नु त, हामी जस्तो दृष्टिविहीनको कोखमा बास लिन आएर जन्मिस्। दसैँ तिहार तिज जस्तो चाड मनाउने त तेरो कर्मैमा रहेनछ नि छोरी। हेर छोरी, हामी आहा नदेख्ने गरिब भएर तैँले धेरै दुःख पाइस्, हाम्रो लागि धेरै दुःख पनि गरिस्, तेरो लागि हामीले केही गर्न सकेनौँ छोरी। तैँले धेरै मन नदुखान, भात खा क्या। तँ नखाने भए त म पनि मरे नि खान्न ल।
खानु न बाबा, मलाई अहिले भोक लागेको छैन क्या, एकछिन पछि खान्छु नि। खानु न।
खाने भए सँगै खाऊ, नत्र म खाँदिनँ एक्लै त।
हुन्छ नि त बाबा।
तैँले टिकट किनिनस् होला त? हुन त तँ जस्तो भिखारीको सन्तानसँग 1000 रुपियाँको टिकट किनी पैसो पनि त हुनु पर्यो नि। 1000 रुपियाँ पाइस् भने एक महिनालाई पुग्ने गरी कोदोको पिठो किनेर खोले घिच्तिस् होला। हुन त तँ जस्तीलाई के को तिज, के को दसैँ, के को तिहार, यस्तासँग के कुरा गर्नु। गएमा।
के भयो छोरी तँलाई? किन रोएको? नरो न, तँ नरो न भने क्या
बाबा,
छोरी, नरो न क्या, तँ नरो भने
बाबा,
छोरी, तँ नरो क्या
बाबा।
छोरी।
ल त साथीहरू, यसपालिको भाइरल गीतमा टिकटक बनाऊ त।
ल सिङ्की, तिमी चाहिँ भिडियो खिच ल। तपाईँको मोबाइलमा राम्रो आउँछ होला, दिनु न। ल
ल साथीहरू, म गीत गाउँछु, स्वर थप्दिनु है त।
हस्।
ए पोहोर साली बुढाले माइत जान दिएनन्, पोहोर साली बुढाले माइत जान दिएनन्, यसपालि बुढाले नि खोज्यो भने
के हुन्छ?
बुढा सुडा छोडेर जान्छु बरीलाई, बुढा सुडा छोडेर जान्छु बरीलाई, बुढा सुडा छोडेर जान्छु बरीलाई, बुढा सुडा छोडेर जान्छु बरीलाई। एकसँग भेट भएको थियो परार माइती जाँदा त, एकसँग भेट भएको थियो परार माइती जाँदा त, आफ्नो जन्म घरमा बस्दै कुराकानी गर्दै
अनि के भएको थियो?
कति साह्रो रमाइलो भएको थियो भरिलाई, कति साह्रो रमाइलो भएको थियो भरिलाई, कति साह्रो रमाइलो भएको थियो भरिलाई, कति साह्रो रमाइलो भएको थियो भरिलाई। कुकुर पनि प्यारो हुन्छ आफ्नो माइती देशको, कुकुर पनि प्यारो हुन्छ आफ्नो माइती देशको। तिजमा माइती गएपछि
कहिले आउने?
ए दसैँ तिहार मानेर आउँछु भरिलाई, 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 दसैँ तिहार मानेर।
दिदीबहिनीहरू, यो टिकटक बन्द गरौँ के, अब नाचगानतिर लाग्नुपर्छ के। भयो भयो, धेरै भयो।
नाचगान गर्न त मादल बजाउनु पर्यो नि।
मादल चाहिँ कहाँ छ त?
मुरली दाईका मादल छ, उहाँले बजाउनु पनि हुन्छ, गएर ल्याउनु पर्यो।
जाऊ जाऊ कोइली, मादल लिएर आऊ।
ल म मुरली दाईको घरमा गएर मादल लिएर आउँछु, तिमीहरू बस्दै गर है।
अल्छी आइज है।
ल ल। ए घाँस मिलाउँदै। मुरली दाई, डाँडामा मादल बजाउन जानुपर्ने, मादल छ होइन?
खै के मादल बजाउनु हो कोइली नानी, म त जाँदिनँ, मेरो घरमै काम छ।
जानु न जानु बाबा, उहाँ टाढामा छोरी मान्छेहरू नाच्न तयार भएर बसिरह होला नि।
अब कहिले काहीँ चाहिँ यसो गरिबको पनि काम आउँदो रहेछ।
ए मुरली दाई नरिसाउनु न। नानी जान भित्र मादल होला लिएर आइज न। दाई पनि कहाँ रिसाइरहेको यति राम्रो मान्छे। बस ल नानी।
जाने मन त थिएन।
काइते काका, तपाईँ यो गाउँको सबैभन्दा बुढो मान्छे, मलाई एउटा कुरा भन्नु न, गाईले पनि सुनको तिलहरी खान्छ र?
खै छोरी, खान पनि सक्छ नखान पनि सक्छ।
मैले मेरा यिनै आँखाले देखेको, मेरै आँखाले मलाई धोका दियो होला र? मेरो बुबा आमालाई त आँखाले धोका दियो दियो, मलाई पनि मेरो आँखाले धोका दियो भने त मेरो संसार कसरी चल्छ? आजसम्म त मैले आँखा देखिरहेको छु काका, तर कुनै दिन मैले आँखा देख्न छोडेँ, मेरो बुबा आमा जस्तै भयो भने हामी तिनैजनालाई घुमाउन लान्छु भनेर गहिरो नदीमा हालिदिनु है। मेरो बाबुआमालाई सुखी बनाउने, दुई चाक मिठो खुवाउने अनि राम्रो खाटमा सुताउने, राम्रो घरमा बसाउने मेरो सपना मैले आँखा नदेख्ने भयो भने त तुई नै भयो नि काका। म माथि मेरो बाबुआमाले ठुलो भरोसा गरेका छन्, ती भरोसाहरू त टुट्ने भयो नि काका, होइन र? संसारकै सबैभन्दा ठुलो भगवान देवता भनेकै बाबुआमा हो। मैले मेरो बाबुआमालाई खुसी बनाउन सकिनँ भने मैले आँखा देखेको अनि म बाँचेको केही सार भएन, होइन र काका?
त्यस्तो होइन छोरी, गाईले तिलहरी चाहिँ खाएकै हो र त्यो सुनको तिलहरी भेटिसक्यो। यो कुरा चाहिँ गोप्य राख्नु है छोरी।
हो र काका? मैले त गाईले तिलहरी नै खाएको होइन, नभए निकालिहाल्थ्यो नि। मेरो आँखा चाहिँ बिग्रेछ भन्ठानेको। बाबुआमा आँखा नदेख्ने भएकाहरूको छोराछोरी पनि कतिपय आँखा नदेख्ने हुन्छन् रे, तर म चाहिँ भाग्यमानी हो काका। आमा बुबा आँखा नदेख्ने भए पनि मैले आँखा देख्छु, उनीहरूलाई डोराउँछु अनि सके जति गाउँको कामहरू पनि गर्छु। बुबा आमालाई भोको राखेको छैन, मेरो सबैभन्दा ठुलो सपना भनेको सहरको कुनै ठुलो अस्पतालमा लगेर मेरो बुबा आमाको आँखा जचाएर आँखा देख्ने बनाउने हो। तर थाहा छैन काका कहिले हो, भगवानले कहिले साथ दिन्छन्। संसारमा सबैभन्दा ठुलो भनेकै पैसा रहेछ काका। आज डाँडाको पार्टीमा तिजको मेला रहेछ, टिकट 1000 रुपियाँ रे। गाउँका सबै दिदीबहिनी भाउजूहरू त्यो मेलामा गए। मैले त 1000 रुपियाँको टिकट पनि किन्न सकिनँ नि काका। म कहिले धनी हुन्छु होला है काका?
छोरी, धनले खुसी त किन्दैन, तर हामी जस्तो गरिबलाई धन नै संसार जस्तो लाग्छ। म गएँ है छोरी।
गाईलाई घाँस काट्नु छ, म पनि जान्छु है काका।
मादलले आइहाल्यो नि, अब चाहिँ रमाइलो हुन्छ है।
मादल दिइहाल्छ,
नाच्नुपर्छ, गाउनुपर्छ है।
अलि मजाले मादल बजाउनुहोस् है।
नानी, तिमी तल तिजको कार्यक्रममा किन नगएको?
टिकट किन्ने पैसा नभएर नगएको शक्ति दाइ।
ठिकै गर्यौ नगएर, आफ्नो काम गरेकै राम्रो।
हो दाइ, जान त मलाई नि मन थियो नि, तर के गर्नु, घरमा गाईलाई घाँस पनि काट्नु पर्ने थियो अनि मसँग पैसा पनि थिएन, त्यही भएर नगएकी।
त्यो कोइलीको कोही बोयफ्रेन्ड छ कि छैन तिमीलाई थाहा छ कि छैन नानी?
पहिला चाहिँ मूर्ति दाइ हुनुहुन्थ्यो, अहिले चाहिँ थाहा छैन।
त्यो कोइली त तिमीसँग मिल्छ नि। त्यो मूर्ति भनाउँदोले फोन गरेर केही भन्छ कि भन्दैन? म्यासेजहरू केही गर्छ कि गर्दैन?
फोन गर्नुहुन्छ होला कहिलेकाहीँ, कोइली दिदी पनि रुनुहुन्छ फोनमा। किन र शक्ति दाइ, तपाईँ पनि कोइली दिदीको पछि पछि लाग्नुभयो कि क्या हो?
होइन होइन, त्यत्तिकै सोधेको नानी। ल त म अहिले गएँ है, पछि भेटौँला।
होइन, कोइली दिदीको यो दाइसँग लभ परेछ कि क्या हो?
ल त गीत सुरु गरौँ।
हे माइत जानी भेट्ने हो नि साथी सङ्गी मितिनी, माइत जानी भेट्ने हो नि साथी सङ्गी मितिनी, घरको बुढो रिसाए नि यत्रै सितिनी, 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 घरको बुढो रिसाए नि यत्रै सितिनी। हे जाँड खाएर आउँछ बुढो सुत्छ तल भुइँमा, जाँड खाएर आउँछ बुढो सुत्छ तल भुइँमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा, म चाहिँ खाटमा सुत्ने हो नि उइमा उइमा उइमा। हे भट्टीतिर पोइ पल्केर गर्छ घरमा झगडा, भट्टीतिर पोइ पल्केर गर्छ घरमा झगडा, जाँड खाएको बेलामा मात्र तगडा, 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 जाँड खाएको बेलामा मात्रै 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 तगडा। हे हामी नारी बस्दाखेरि चुला चौको गरेर, हामी नारी बस्दाखेरि चुला चौको गरेर, पुरुषले नै किन लान्छन् इज्जत हरेर, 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 पुरुषले नै किन लान्छन् इज्जत हरेर।
राम्रो नाच है सबैभन्दा, यहाँ इज्जतको सवाल छ, कुरो बुझिस्?
गीत गाउनु न त अब।
ल म गाउँछु है त। हे बाहिर किन पल्क्यौ बुढा बुढी दुई जिउ भाबेला, बाहिर किन पल्क्यौ बुढा बुढी दुई जिउ भाबेला, चिमोट्नलाई किन आयौ ज्वरो आबेला, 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 चिमोट्नलाई किन आयौ ज्वरो आबेला।
ध्रुव दाइ, ए ध्रुव दाइ,
के भयो?
माल हालौँ न,
ल पैसा निकाल पहिला, यहाँ पहिला पैसा आयो न, नाइ नाइ नाइ, पहिला पैसा निकाल, यहाँ बगलीमा हाल।
दिइहाल्छु नि, दिइहाल्छु, यहाँ हाल्नु न, दिन्छु के बुढा, दिन्छु। ल यहाँ छ है, ल
ल
यसमा माल छ कि छैन?
त्यो त उहीँ गएर हेर्ने नि। ल गइहाल।
ल भोलि म आउँछु, 2 किलो राखिदिनु है।
राम राम, सबैलाई भाग पुऱ्याउनु परेन, किन 2 किलो मिलेन हुँदैन।
राखिदिन्छु कि 2 किलो राखिदिनु है।
हट, त्यसो कुरा गर्ने हावा कुरा।
ल
अर्को आयो,
ओहो ध्रुवजी, यहाँ हालौँ न, अलि झ्याप्पा हालौँ त माल,
पैसा निकाल।
पहिला हाल्नु न, दिइहाल्छु।
आउँदैन, यहाँ बगलीमा पैसा हाल्नु पऱ्यो।
कता गयो पैसा एकछिन।
पैसै छैन जस्तो छ। राम राम, हेर न यसको बुद्धि।
ल पक्र, ल
ए बगलीमा हालिदेऊ।
ल
ल ल,
म भरे बेलुका नै आउँछु, भरे पनि दिनु है।
हत्तेरिका, अब एकैचोटि भोलि बिहान हो क्या, कहाँको बेलुकाको कुरा गरे? ल जाऊ गइहाल।
यसो अलिकति मिलाएर राख्नु न है।
हावा कुरा गर्ने के को मिलाउने?
अचम्म छ है ध्रुव भाइ। ए काइते, अब यहाँ माल हालौँ न, अलि झ्याप्पा हालौँ,
पहिला यहाँ बगलीमा पैसा झ्यापो पारिदेऊ त,
पैसा पनि नदिकन जाला हट्यो गते।
के ठेगान छ र?
ल छ होइन यसमा,
घर लिएर गएर आनन्दसँग हेर्ने। ल ए
भोलि छ नि 500 दिन्छु, रिजर्भ भयो, जति छ गाईको गोबर सबै मेरो।
राम राम, कस्तो कुरा गरे होला, गाउँभरि हल्ला हुँदैन त्यस्तो भयो भने। अब जम्मा मान्छे एकजनालाई यति नै दिने भन्ने नियम छ कि हाम्रो, मैले आफैले राखिदिएको नियम। ल जानु, हात्तिरिका गइहाल।
भोलि अलि बढाएर देऊ नि त। ल किलोको 300 दिन्छु,
हुँदैन भनेपछि त हुँदैन, हावा कुरा गर्ने त्यसरी।
विचार गरौँ है, 300।
यति नै हो क्या एकजनालाई। कस्ता कस्ता मान्छे आउँछन्। राम राम,
ए ध्रुव, ध्रुव,
फेरि अर्को आयो लिनलाई। हेत्तेरी रविन्द्र साहु परेछ।
तिलहरी भेट्यो त?
कहाँ भेट्नु रविन्द्र साहु, 2 दिनसम्म पहिले मैले गाईको गोबरमा हेरेँ कुरेँ, कहिले पनि निक्लेन क्या। अनि मैले गाउँभरि एउटा हल्ला फिजाइदिएँ, हाम्रो गाईले चाहिँ यो गाईले 5वटा तिराली खाएको छ, अब गोबरमा चाहिँ टुक्रा टुक्रा सुनको हग्दैछ भनेर हल्ला फिजाइदिएको छु। अहिले त 100-100 रुपियाँमा 1 किलो बेचिरहेको छु क्या मैले गोबर। कहाँको गाईको मात्रै बेच्नु रविन्द्र साहु, मैले भैँसीको गोरुको पनि मिसाएर बेचेको छु क्या। अब ठिकै छ, त्यो तिलहरी नभेटे पनि 100-100 रुपियाँमा यति यति गोबर बेचेर भए पनि म तपाईँको पैसा चाहिँ तिर्छु क्या रविन्द्र साहु, चिन्ता लिनु पर्दैन।
ल ठिकै छ, तिलहरी नभेटे पनि तिलहरी किन्ने पैसा मलाई दिए हुन्छ। तिमी पनि गाउँठाउँकै मान्छे, तिलहरी नै दिनुपर्छ भन्ने छैन, पैसा दिए पनि हुन्छ। तिलहरी गाईले खाइसक्यो। सुन ध्रुवे, चोरीको केसमा पुलिस चौकी पठाइदिन्थे, तर के गर्नु, पुलिसले पनि चोर समातेर अर्कोचोटि नचोर्ने नबनाउने रहेछ। चोरहरूले त चौकीमा गएर अझै चोर्ने कला पो सिक्दा रहेछन्।
राम राम, त्यो चाहिँ कसरी हो क्या रविन्द्र साहु, मैले त खास कुरा बुझिनँ त।
पुलिसले जति चोर समात्दो रहेछ तिनीहरू सबैलाई एकै ठाउँमा थुन्छ। हो, चोरहरू साथी साथी बन्छन् अनि सबै चोर्ने आइडिया साटासाट गर्छन्। अनि बाहिर निस्किँदा सबै कला सिकेर झन् ठुलो चोर बनेर निस्किँदो रहेछन्। 1 लाख पर्ने तिलहरी हो, तैँले जसरी भए पनि 1 लाख उठाएर दिनु पर्यो। यहाँबाट भागिस् भने फेरि समातेर ल्याएर यही कोठा थुन्छु, बुझिस्? अहिले ल म गएँ।
अर्काले खाएको के हेरिरहेको छ? हेर्नु पाइनस्, जा गोबर सोर्न गइहाल्छ।
त्यस्तो नभन बिचरीलाई।
जा जा, पैसा परेछ हाम्रो कहाँ दिनु नि।
मेरो भएको आधा दिन्छु नि त।
आ पर्दैन दिन, हामी पैसा मिसाएर खानेले मात्र खाने हो।
जा जा, के हेरिरहेको जा।
बाबा, कतिखेर आइपुग्नु भएको?
म अलि अघि नै आएको छोरी, गएर एकछिन मादल बजाइदिएँ अनि उनीहरू खान थाले, म चाहिँ यता आएको। कोइली नानीले यहाँ घरसम्म ल्याइदिएका थिइन् क्या,
अनि तपाईँलाई खानेकुरा दिएनन् बाबा?
खाएर जा त भनेको थिएँ छोरी, मलाई खानै मन लागेन। यो चाड पर्व हामी जस्तो गरिबको लागि होइन रहेछ छोरी।
हो बाबा, हामी जस्तो गरिब र दुखीहरूलाई त यो नेपाल भन्ने देशको कुनै पनि ठाउँमा बस्नु ठिक रहेन रहेछ। यो देश त धनीमानी, शोषक, सामान्ती, दलाल, कमिसने, तस्करी, गुन्डा, कर्मचारी, नेता, मन्त्रीहरूलाई यो देश स्वर्ग जस्तो रहेछ बाबा। अनि हामी जस्तो गरिब दुखीलाई चाहिँ नर्क जस्तै रहेछ। मलाई त कहिलेकाहीँ भगवान पनि छैनन् जस्तो लाग्छ। भगवान भएका भए यस्ता असमानता हुने नै थिएन नि। हुन त भगवान पनि जता बहुमत त्यतै लागे होला, सबलाई खानु परेको छ। बाबा, हजुरलाई भोक लाग्यो होला है, म पानी लिएर आउँछु अनि खाना बनाउँछु है।
हाम्री छोरीले अलिअलि राजनीति पनि बुझ्न थालिछ भने होइन, यो राष्ट्रपति नै हुन्छ कि क्या हो? अब छोरी राष्ट्रपति हुनुलाई त ज्वाइँले सपोर्ट गर्नुपर्ने हुन्छ, खै कस्तो खालको ज्वाइँ पर्ने हो।
म सानै छु क्या बाबा, कस्तो कुरा गर्नुभएको? धनीमानी छोरी मान्छे सुन झपक्क लाउने, वाइन, स्कच, खोइ के के हो धोक्ने, चिल्ला गाडीमा गुड्ने, देश विदेश उड्ने। गरिब छोरी मान्छे बाउ आमा छोराछोरी पाल्दै जीवन कटाउने, न एकजोर राम्रो लुगा लगाउन पाउने, न एकजोर राम्रो चप्पल लगाउन पाउने, माछा मासु मिठो मसिनो खान त दसैँ आउनु पर्ने, दसैँमा पनि ऋण गर्नुपर्ने। यो हाम्रो देशमा राष्ट्रपति छोरी मान्छे छिन्, कति मन्त्री बने छोरी मान्छेहरू, जो मन्त्री प्रधानमन्त्री बन्ने छोरा मान्छेहरू उनीहरूको श्रीमती पनि छोरी मान्छे नै हुन्। श्रीमान नेता प्रधानमन्त्री बनेपछि श्रीमतीहरू चाहिँ धन थुपार्न, ऐस आराम गर्नतिर लागे होलान्। गरिबीले पिल्सिएका कति नारीहरूले त तीज मनाउने कुरा त परै जाओस्, सुखको सास पनि लिन पाएका छैनन्। हे दैव, तेरो लीला अपरम्पार छ।
कोइली, यसपालिको तिजमा हामी एक हप्ता बाहिर बस्न जाउँ न ल, म घरमा कुरा मिलाइहाल्छु नि।
म पनि बैराग लाएर बसेको छु, हुन्छ नि त कतै घुम्न जाऊँ।
गाँठ चाहिँ त्यति खासै मसँग नि छैन, आमासँग माग्नु पर्ला।
शक्ति पनि तिमी चिन्ता नगर न, मसँग छ नि।
तिम्रो पैसाले के घुम्न जानु, मजै आउँदैन।
शक्ति, मेरो भनेको तिम्रो, तिम्रो भनेको मेरो, अब यसमा मजा नआउने के छ ल भन त।
हुन त हो नि कोइली, तर हामी छोरा मान्छेलाई आफै बिल तिर्न मन लाग्ने के।
त्यसो भए म तिमीलाई पैसा सापडिदिन्छु, तिमीलाई जहिले फर्काउन मन लाग्छ फर्काउन त।
म इमान्दार साथ फर्काइहाल्छु नि कोइली, म छोरी मान्छेको पैसा कहिले पनि खाँदिनँ।
अनि के खान्छौ त?
चुम्मा। कोइली चुप्पा खान्छु म तिमीलाई ल। कोइली I love you. लौ म त कोइली भनेर रुखलाई पो चुप्पा खाइरहेको छु। कोइलीको मायामा पागलै भएछु नि। कोइली I love you.
Hello, अस्पताल? हजुर हजुर, तुरुन्तै एम्बुलेन्स पठाइदिनु न हाम्रो गाउँमा। एम्बुलेन्स छैन, के गर्ने त अब? गाडी हुन्छ, गाडी पठाइदिनु न। तिजको पार्टी गर्दाखेरि खानामा पोइजन भएर यहाँ घर गाउँका दिदीबहिनीहरू बिहोस भएका छन्, छिटो आउनु ल। भक्तपुर बिरुवा बस पार्क भन्दा माथि छिटो पठाइदिनु है। पक्नु पक्नु, अब थुन्से आन्टी माथि हुनुहुन्छ, मैले ल्याउनै सकिनँ। जाउँ न हामी दुईजना मिलेर।
ल ल ल, गाडी लिएर।
लु अब सबैजना आउनु त बाहिर।
यता हेर्ने, यता फर्किने, दायाँ यता।
लु अब थुन्से आन्टी पनि झर्नुहोस् त।
हेर मुरली, अहिलेसम्म तँलाई दिएको साउ 1,60,000 भएछ, यसमा ब्याज जोडे छैन मैले। अब तँलाई त मैले तँसँग पैसा छैन भन्ने थाहा छ, यसो तै पनि यति भएछ भने साउ मात्रै सुनौ भनेर आएको, बुझिस्?
अब यसो गर्नु पऱ्यो रविन्द्र साहब, तपाईँले मलाई जागिर दिनु पऱ्यो। अनि 24 घन्टामा म 18 घन्टा काम गर्छु क्या, त्यतैबाट कटाउनु पऱ्यो तलबमै। अब तिरौँ भन्ने केही हैसियतै छैन।
अब तैँले के काम गर्लास् त? बारीमा मकै पाक्न लागेको छ, यसो बाँदर धपाउने काम गऱ्यो भने बाँदरै देख्दैनस् तैँले, कसरी तँलाई जागिर दिनु ल भन् त?
बाँदर किन देख्नु पऱ्यो त रविन्द्र साहब मैले? यो लट्ठी घुमाउँदै म वल्लो छेउदेखि पल्लो छेउसम्म, पल्लो छेउदेखि वल्लो छेउसम्म गरिहाल्छु नि।
अब तँ आँखा नदेखिले त्यो लट्ठी घुमाएर ओल्लो छेउ र पल्लो छेउ आउँदा मेरो बारीको मकै जति सोतरै बनाउने नि, अनि म के खाने?
अनि बाँदर त्यहाँबाट हटाउनु परेन रविन्द्र साहु। ल तिमी नै भन न त के गर्ने?
के गर्ने भनेर सल्लाह गर्न आएको के। अब यसो अहिले त गाई पनि पालेको छस् क्यार, बिहानै बेलुका एक एक माना दुध यसो ल्याइदिए पनि अलिअलि कट्टा हुँदै जान्थ्यो कि।
म ल्याउन सक्दिनँ रविन्द्र साहु, अस्ति मलाई लिएर गएर बेकारमा गाईको गोठमा थुन्दै होइन, म तिम्रो नोकर हो र? आजकलभरि चाहिँ रविन्द्र साहु तिमीले मलाई एकदमै अन्याय गर्नु लागेको छौ है।
ए मुरली, मैले तँलाई के अन्याय गरी ल भन् त? तँलाई अरूलाई भए कति ब्याज लिन्थ्यो होला, एक रुपियाँ ब्याज दिएको छस्। ए साउ त कहिले देलास नदेलास जस्तो भइसक्यो, तै पनि अझ मैले अन्याय गरेँ अन्याय गरेँ भन्छस्। ल भन्, अब मैले के गरौँ त?
अब तिमीलाई जे मन लाग्यो त्यही गर, गरिब मारा।
ए म गरिब मारा भएँ? तिमीहरूलाई मैले यो गरिबहरूलाई यत्रो सहयोग गरेर यस्तो गरे मान्छे अहिले आएर गरिब मारा भएँ त यो घरमा बस्दिनँ म, जा।
जान्न, निस्किन्न ल, तिमी सामन्ती।
ए म सामन्ती भएँ? अब लै म सामन्ती भएँ।
के गरेको बुढा यो? यही मुरलीको छोरीले गर्दा त हाम्रो ज्यान बचाएकी छे।
के भयो बाबा? रविन्द्र साहु, मेरो आँखा नदेख्ने दृष्टिविहीन बुवालाई किन यसो गरेको? अस्ति पनि तिलरी चोर भनेर गाईगोठमा थुनिदिनु भयो, आज घरबाट बाहिर निकाल्दै हुनुहुन्छ। तपाईँलाई पैसा तिर्न हाम्रो छ, तर पैसा तिर्न छ भन्दैमा अर्काको घरबाट निकाल्ने अधिकार तपाईँलाई छ र?
हामी सबै नारीहरू मिलेर श्रवण कुमारीको कति ऋण छ तिर्दिन्छौँ, बरु हामी तिज पनि नमनाउला।
रविन्द्र साहु, तपाईँको कति पैसा छ? भोलि तपाईँको घर आइपुग्छ।
पैसा नै सबैभन्दा ठुलो कुरा होइन नि रविन्द्र साहु।
किन पैसा पैसा भनिरहेको, हामी तिर्दिन्छौँ।
पैसा नै ठुलो कुरो होइन रहेछ, आज हामीले बल्ल बुझ्यौँ।
चुप, तिमीहरू सबै चुप। चार गाउँको राजालाई तिमीहरूले चन्दा उठाएर ऋण तिर्ने, तिमीहरूले भन्नु खोजेको के? त्यही भएर पहिला बुढापाकाले भन्दा रहेछन्, पोथी बास्यो भने ठेला राखेर छ्याप्पै काट्नुपर्छ भन्थे, बुझाऊ। तिज आउनु पाएको छैन, दुई दुई महिना अगाडिदेखि तिमीहरू ए यसरी नाच्दै गाउँ चार्दै चार गाउँ घुम्नु पऱ्यो नि तिमीहरूलाई। यतिको कोरोनामा, यत्रो कोरोना छ देशमा, अहिलेको समयमा त धान खेतमा गएर धान गोड्ने, कोदाबारीमा कोदो रोप्ने, अहिले अरू काम छैन। उचाले पहिले उहाँ पैसा पठाएको पठाइछ, तिमीहरू उताले यहाँ जराक जुरुक नाच्या, तिमीहरूले चन्दा उठाएर मेरो पैसा तिर्ने, तिमीहरूले तिर्दिन्छौ भने यसको परिवारलाई मैले सहयोग गरेँ हो। ल भन्नु मुरली, म त योसँग हिसाब यति भयो भनेर यसलाई सुन्नु नआएको, यो आफै तातो ए मारा गरिब मारा अरे, म गरिब मारा? तिमीहरूलाई यत्रो समयमा यत्रो सहयोग गरेको छु मैले। ए छोरी ल भन्, तिमीहरूलाई मैले पोहोर घरबाट निकाल्दा त मैले लिएर आएर राखेर चाहिँ तिमीहरूलाई ल बस बाबु भनेर घर छोडेर मैले घरबाट निकाल्न आएको अहिले। यस्ता यस्ता यो मेरो बुढी यस्ता यस्ता तिजा तँलाई नाच्दै हिँड्नु पर्ने, सुन चाहिएको छ तिलारी नौगरी तँलाई। हा यिनीहरूको पोइ विदेशमा छ, पठाउँछ यिनीहरूलाई, तेरो त पोइ यहाँ छ, तैँले जे भन्नु तैँले त यिनीहरू यी नखरमा लिएर यी भर्खरको तिमीहरू काम छैन तिमीहरूको, यता फर्काउनु कम्मर मर्काउनु हिँड्यो होला, यिनीहरूसँग हिँडेर हुन्छ। लै तिज यत्रो के को तिज, यो कोरोनामा तिज हुन्छ, के को तिज? 4 महिना 5 महिना अगाडिदेखि तिमीहरूलाई तिज आउँछ बुढी, तँलाई अब यहाँ तिज भनेर म त हिँड्दा हे तँलाई त यो तिज के को तिज, अब जानिस् तँलाई घरभित्र ढोका थुनेर तँलाई तिज के को तिज।
काइदे काका, तपाईँ मेरो बाउ बनिदिनुहोस् न है।
बाउ भन्ने हुँदैन, म बिहे नै गर्दिनँ अब।
मेरो बाउ बन्नलाई बिहे नै गर्नुपर्छ त?
कस्तो कुरा गरे सिन्की, तिम्रो आमासँग बिहे नगरी कसरी बाउ हुन्छ त?
मलाई धर्म छोरी बनाउनु पो भनेको।
म धर्म गर्ने मान्छे होइन, म त पाप गर्ने मान्छे हो, पाप गर्ने। म तिमीलाई धर्म छोरी चाहिँ होइन, पाप छोरी चाहिँ बनाउँछु ल।
त्यो पाप छोरी भनेको चाहिँ के हो भन्नु त?
अब कस्तो हो भन्नु नि, भन्न चाहिँ मुखले छोरी भन्ने, काम चाहिँ पाप गर्ने नि।
त्यस्तो पनि हुन्छ?
अब छोरी भन्यो गाला मुसार्यो, छोरी भन्यो अँगालो हाल्यो, नराम्रो नियत राख्यो, अनि हुँदैन।
तपाईँ त मान्छे साँच्चीकै काइदी नै हुनुहुँदो रहेछ।
अब के गर्नु, छोरी बनाउनु त हुन्थ्यो नि, ज्वाइँ खोज्लिन्, लभ गर्न खोज्लिन्, भाग्न खोज्लिन्, मोबाइल चाहियो भन्निन्, मोबाइल बिग्रेला, स्कुटी चाहियो भन्निन्, डान्स जान्छु भन्निन्, डिस्को जान्छु भन्निन्, के फाइदा? फाइदै छैन, मजा पनि त छैन नि छोरी बनाउनुलाई। हेत्तेरिका मगाइ।